आदरणीय दर्शकवृन्द, म सामाजिक अभियन्ता एवं सञ्चारकर्मी पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन सरकारसँग अपेक्षा केमा मैले आज अतिथिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक महामन्त्री र हाल स्वतन्त्र नागरिक डाक्टर मुकुल ढकालज्यूलाई निम्त्याएको छु। डाक्टर साहब नमस्कार, स्वागतम।
हजुर नमस्कार, धन्यवाद। हजुर आरामै छ।
आराम हुनुहुन्छ? डाक्टर साहब, तपाईँसँग मेरो हार्दिकतापूर्वक मित्रता भएको पनि करिब एक वर्ष पुरा भइसकेको अवस्था छ। हामीले विभिन्न अभियानमा साथसाथै तपाईँको विभिन्न सरसल्लाहमा मैले धेरै यो भ्रष्टाचार विरुद्धको चाहिँ अभियान पनि चलाएँ मैले गत एक वर्षदेखि। र साथै तपाईँले आफ्नो ज्ञान, उत्साह, सामर्थ्य, विवेकको प्रयोग गरेर 4 वर्ष अगाडि रासोपा पार्टीको महामन्त्रीको रूपमा तपाईँले जिम्मेवारी लिएर पार्टी बनाउनको लागि यहाँको अहम भूमिका थियो र तपाईँ विशेष कारणवश आफै पार्टीबाट बाहिरिनु पनि भयो। र हिजो हेर्नुहोस् त, हर्ष उल्लासपूर्ण रूपमा रासोपाको पहिलो महाधिवेशनमा तपाईँको अनुपस्थिति हुँदाको क्षणलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ डाक्टर साहब?
ठिक छ। अब मेरो जिन्दगी भनेको त व्यक्तिगत जिन्दगीको कुरा हो। व्यक्तिगत जिन्दगी भनेको उतार चढाव भइरहेको छ। त्यस्तै पार्टीको जिन्दगी पनि त्यो पनि फरक कुरा हो, त्यो पनि उतार चढाव भइरहेको छ। अहिले राम्रो भएको बेला छ, राम्रो भएको बेलामा राम्रो गर्नुहोस्, शुभकामना छ र देश बनाउने जिम्मेवारी पाउनु भएको छ, देश बनाउनुहोस् भनेर मेरो आशा छ, मेरो विश्वास पनि छ। भरोसा चाहिँ म अलिकति भइसकेको छैन, किनभने इतिहासले पनि भरोसा गर्नको लागि नेपालमा किनभने दुई तिहाई भएका सरकारहरू टिकेका छन्, त्यो कारणले छन्। तर विश्वास छ साथीहरूमा गर्नुहुन्छ भन्ने शुभकामना छ। भगवान्सँग मेरो एकदम प्रार्थना पनि छ।
डाक्टर साहब, संस्थापक सभापति रवि लामिछाने पछिको मुख्य रूपमा नेता अथवा अभिनेता जे भए पनि निर्देशकको रूपमा रासोपामा यहाँको भूमिका थियो। त्यो भूमिकामा तपाईँले अहोरात्र खटिएर रासोपालाई 4 महिनाभित्रै जुन तपाईँहरूले 21 सिट प्राप्त र जुन उचाइमा पुर्याएर एउटा 3 करोड नेपालीको तपाईँ पनि एउटा आशाको केन्द्रबिन्दु नै हुनुहुन्थ्यो त्यस बखत। कालान्तरमा तपाईँको सभापतिमाथि धेरै मुद्दा मामिलाहरू लगाइयो र उहाँ दुई दुई पटक गृहमन्त्री उप प्रधानमन्त्री हुनुभयो र पहिलो प्रधानमन्त्री गृहमन्त्रीको कार्यकालमा तपाईँले पार्टीकै सङ्गठन निर्माणमा जोड गर्नु भइरहेको अवस्था थियो र दोस्रोपल्ट उप प्रधानमन्त्री तथा गृहमन्त्री हुँदाखेरि तपाईँ के कति कारणले असन्तुष्ट भएर सभापतिसँग तपाईँ भिड्न पुग्नु भएको स्पष्ट पार्नुहोस्।
होइन, म त्यस्तो भिडेको भन्दा पनि जुन यावत प्रश्नहरू छन् ती प्रश्नहरू पहिलो कुरा भनेको सहकारी ठगी सम्बन्धीका जुन प्रश्नहरू थिए ती प्रश्नहरू अहिले पनि अदालतमा छन्। ती प्रश्नहरू अदालतमा पुग्नुभन्दा अगाडि नै जवाफ दिनुपर्छ भन्ने कुराहरू हो र त्यो प्रश्नहरूको अहिले अदालतमा जवाफ दिनुभयो। ती कुराहरूले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ राजनीतिक लाभ हानिको विषय बनाउनेतिर जुन गयो त्यो विषय चाहिँ व्यक्तिगत विषय हुनुपर्छ र राजनीतिक लाभ हानिको विषयमा त्यो आउनु हुँदैन भन्ने मेरो कुरा थियो र त्यो कुरामा म अहिले पनि अडिग छु। र अदालतमा ती प्रश्नहरू जीवित भएको कारणले गर्दाखेरि मैले असत्य बोलेका थिएनन्, प्रश्नहरू सोधिनु पर्थ्यो भन्ने कुराको एउटा सबैभन्दा ठुलो आधारै भयो। किनभने अहिले पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा मात्रै फिर्ता भएको हो, सहकारी ठगी सम्बन्धीको मुद्दा बाँकी छ र यो सम्पत्ति शुद्धिकरण र सङ्गठित ठगीको कुरा पनि सर्वोच्च अदालतमा पनि विचाराधीन छ। अनि त्यही भएर अहिले नै सबै क्लियर भयो भन्न मिल्दैन, प्रश्नहरू अदालतमा यावत छन्। र अर्को भनेको बालेन शाहसँग मिल्नुपर्छ भनेर भन्ने कुरा थियो र अन्ततगत्वा उहाँ मिल्न जानुपर्ने बाध्यात्मक अवस्थामा आउनुभयो। यो दुईटा कारणले गर्दाखेरि विभेद भयो।
तपाईँले सुरुवाती चरणदेखि नै जब बालेन्द्र शाह, हर्क साम्पाङ र तपाईँको हमालजीको उदय भयो स्थानीय निकाय निर्वाचनमा वैशाख महिनामा, त्यसपछि असारमा मात्रै तपाईँहरूले पार्टी चाहिँ दर्ता गर्नुभएको हो। तपाईँले पार्टी दर्ता गर्नुभन्दा अगाडि विभिन्न व्यक्तिगत समूहमा वार्ता गर्न तपाईँ सक्रिय पनि हुनुहुन्थ्यो। सायद यो चुनाव चिन्ह घन्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको नामाकरण पनि तपाईँकै मुखरबिन्दुबाट आएको पनि मलाई त्यो बेला नै थाहा थियो यी कुराहरू। हेर्नुहोस् त, अब पहिलो महाधिवेशन अगाडि नै दुई तिहाईलाई दुई कम ल्याएको अवस्था र सारा 3 करोड जनताले अहिले घन्टी रासोपा र विशेष गरेर बालेन्द्र शाहको रासोपामा प्रवेश पछि नै यो जनलहर उत्पन्न भएको भन्ने राजनीतिक विश्लेषक र बुद्धिजीवीहरूले आकलन गरेका छन्। तपाईँलाई के लाग्छ, यो रासोपा पार्टीको दुई तिहाईलाई दुई मत ल्याउन मुख्य भूमिका थियो कि बालेन्द्र शाहको मुख्य भूमिका थियो? स्पष्ट पार्नुहोस्।
बालेनको त्यसमा डाउट छैन।
दुई मतै छैन। त्यही भएर तपाईँले सुरुवाती चरणदेखि नै बालेन्द्र शाहलाई रासोपामा भित्र्याउनु पर्छ भनेर तपाईँले कोसिस गर्नुभएको हो। डाक्टर साहब, स्थापना कालमा तपाईँहरूले जुन बुद्धिमत्तापूर्वक नयाँ शक्तिलाई देशको आवश्यक खाँचो छ भनेर जुन किसिमले तपाईँ अभियानमा लागेर रासोपा पार्टी दर्ता गराउनु भयो, त्यो समयमा यो कसरी यो रणनीति बनाउने तपाईँहरूको सोच आयो र साथसाथै कस्तो तरिकाले नयाँ शक्ति बनाउँदा पुराना पार्टीहरूलाई धक्का दिन सकिन्छ भनेर तपाईँ जस्तो एउटा 30 वर्षीय युवाले के कति योजनाका साथ तपाईँले रवि लामिछाने लगायत तपाईँहरूका सुरुका चरणका 21 सदस्यीय केन्द्रीय समिति निर्माण गर्नुभयो, त्यसलाई हाम्रो दर्शक दीर्घकालाई स्पष्ट पारिदिनुहोस्।
होइन, हामीले त विशेषतः हाम्रो कुरा के थियो भन्दाखेरि चाहिँ समाजमा जो जानेका बुझेका मान्छेहरू चाहिँ हुन्छन् होइन, जो जस्तै कोही म डक्टर भएँ भने जस्तै रवि लामिछाने आफै सञ्चारकर्मी हुनुभयो। समाजमा चाहिँ समाजले केही पत्याएका मान्छेहरू र या चाहिँ कुनै क्वालिफिकेसनले पनि एउटा प्रुभले गरेका मान्छेहरूलाई जोडेर एउटा इन्डिपेन्डेन्टहरूको पार्टी बनाउने र त्यो पार्टीलाई हामी सामाजिक सञ्जालको माध्यमबाट त्यसको प्रचार प्रसार गर्न पनि सजिलो भएको कारणले, किनभने अहिले चाहिँ कस्ट जुन खर्च छ त्यो खर्च घटाइदिएको छ र त्यसरी जाँदाखेरि जनताले हामीलाई विश्वास गर्छन्। अलिकति न्यू मोडर्न वे अफ अलिकति आधुनिक विधिबाट गऱ्यौँ भने र सुशासन, विधिको शासन होइन, विशेष त विधिको शासनलाई एउटा जग मानेर र विकासको मोडलमा अगाडि बढाउँदै गइसकेपछि हुन्छ। र एउटा त्यति बेला चाहिँ अब राइट ओरिएन्टेड पार्टी पनि हामीले भनेको थियो, तर राइट ओरिएन्टेड पार्टीमा अलिकति मान्छेहरू धेरै त्यहाँनिर आइसकेपछि त्यसमा मानिसहरूले मानेनन् होइन, भनेको राष्ट्रको मौलिक धर्म संस्कृतिलाई आधार मानेर पनि भन्ने कुरा, त्यो कुराहरू चाहिँ नेपालको राज्यमा चाहिँ विभिन्न प्रकारको या एक प्रकारको घेराबन्दी जस्तो भएको कारणले गर्दाखेरि त्यहाँतिर नेपालको नेताहरूलाई, नेपाललाई, देशलाई, राष्ट्रलाई त्यो जानै दिँदैन होइन, त्यो रोकिरहेछ त्यो। तर सुरुमा त्यो पनि थियो र त्यसरी चाहिँ गरेर अगाडि बढ्दाखेरि चाहिँ विश्वास हुन्छ र संसदमा गइसकेपछि पर्फर्मेन्स यहाँ देखाइसकेपछि 84 सालसम्म चाहिँ हामी हाम्रो उद्देश्यमा पुग्छौँ भन्ने थियो। तर अब विभिन्न घटनाहरू घटे, जेनजी आन्दोलन भयो, 82मै भयो र इभेन्चुअली यही कुरा चाहिँ बालेन शाहबाट छुट्टै, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, बालेन शाहबाट छुट्टै भइरहेको थियो र उहाँ चाहिँ मेयरको कार्यकारी पदमा पनि हुनुभएको कारणले गर्दाखेरि उहाँले केही कामहरू गरेर देखाउन सक्नुभयो, जस्तो काठमाडौँलाई सफा बनाउन सक्नुभयो, यहाँको शिक्षामा केही सुधार गर्नुभयो भन्ने कुराहरू पनि छ। त्यो भएको कारणले गर्दाखेरि केही उहाँले एक्सन पनि गरेको कारणले गर्दाखेरि परिणाममुखी पनि देखिएको र यो दुईटा कुरालाई चाहिँ जोडिसकेपछि 84मा चाहिँ ए अहिले तपाईँले जस्तो छ त्यस्तै तरिकाले भयङ्कर हुन्छ भन्ने मेरो एउटा आकलन थियो। अब संयोगवश जेनजी आन्दोलन भएर 82मै चुनाव भयो। यति हो रणनीति चाहिँ।
तपाईँसँग मेरो जेनजी विद्रोह अगाडि नै भेट हुँदा नै तपाईँले मलाई एउटा कार्यक्रममा हेर्नुहोस् कर्सा 2084 सालमा बालेन्द्र शाह प्रधानमन्त्री हुने पक्का देखेको छु मैले भनेर तपाईँले मलाई भन्नु पनि भएको थियो। अहिले तपाईँले भनेको विभिन्न कारण, विशेष गरेर पुराना तिनवटा पार्टीहरू अकर्मण्यता र 35 वर्षसम्म जुन भ्रष्टाचार लुटमा बर्मलुट गरेको कारणले नै जेनजी विद्रोह भएको त तपाईँ हामी नेपाली जनता अनभिज्ञ छैनौँ। र तपाईँले के आधारमा बालेन्द्र शाह भविष्यमा प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेर त्यस बेला मलाई तपाईँले त्यो अनुमान होइन कि तपाईँले मलाई निर्क्रियलै गरेको अवस्था तपाईँले के के आधार देख्नुभएको थियो, बालेन्द्र शाहसँग कस्तो किसिमको खुबी देख्नुभएको थियो?
त्यही प्रधानमन्त्री भनेको माथि व्यक्तिको खोपी होइन, प्रधानमन्त्री चाहिँ जनताको गरेको, जनताले गरेको विश्वासको आधारमा हुन्छ। म धेरै ठाउँमा म जाँदाखेरि, नेपालको म कुना कुनामा पनि जाँदाखेरि जनताले चाहिँ बालेनमाथि आशा गरेको मैले पाएको छु। कतिसम्मको घटनाहरू घटेको छ भन्दाखेरि चाहिँ मधेसमा जुन योचोटि चुनावमा देखियो, त्यही भएर यो 84मा देखिनेवाला छ भन्दै थिएँ, अब 82मा चुनाव भयो, त्यो त परिस्थिति बस भयो होइन। मधेसमा जाँदाखेरि मान्छेले के भन्थे भन्दाखेरि चाहिँ मलाई त्यसपछि मैले के भने, अनि तपाईँहरू त्यहाँनिरबाट चाहिँ यसरी चाहिँ भोट पैसामा बेच्नुहुन्छ के हो भनेर गएर यसो मैले त्यहाँ जिस्काएँ।
हजुर हजुर।
अनि जिस्काइसकेपछि उनीहरूले त्यहाँ मलाई के भन्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यहाँनिरबाट उहाँहरूले त्यति बेला चाहिँ पहाडे समुदायको रूपमा, किनभने ठ्याक्कै भित्र गइसकेपछि चाहिँ मुकुल ढकाल भन्ने बित्तिकै पनि चिनिहाल्ने अवस्था थियो।
हुन त तपाईँ पनि मधेस प्रदेशको नभए पनि तराई मधेसको त हो नि त।
हो, म विराटनगरको हो होइन, तर भित्र चाहिँ अब के भन्दाखेरि चाहिँ अलिकति पहाडे समुदायको रूपमा या चाहिँ खसारे समुदायको त्यहाँनिर लिँदाखेरि चाहिँ उहाँहरूले के भन्छ, तिमीहरू चाहिँ फ्रीमा बेच्छ, हामी कमसेकम पैसा लिएर बेच्छ भनेर मलाई त्यहाँको केही समुदायले, मैले फेरि सबै सिङ्गुला भनेको होइन, यसलाई अन्यथा रूपमा नलियोस्, मैले त्यो सिङ्गल एउटा वार्तालापमा आएपछि पैसा लिएर बेच्छ बरु
उहाँहरू पैसामा खसारे चाहिँ मासु र रक्सीमा भन्न खोज्नुभएको हो?
होइन होइन, सजिलै उल्लु हुन्छ, सजिलै उल्लु होइन, अलिक खसारे समुदाय नभनौँ, यसरी समुदायतिर नजाउँ। भन्न खोजेको के भन्दाखेरि चाहिँ जो पैसामा बिक्छ उसलाई मैले तिम्रो पैसामा बिक्छ भन भने मैले, होइन यो घटना मधेसमा घटेको, यसलाई मधेसी पहाडी नृत्यतिर नजाउँ होइन।
नजोडौँ त्यसरी हामीले।
अनि किनभने तपाईँहरू त्यसपछि पैसामा बिक्नुहुन्छ, उसले के भन्दाखेरि चाहिँ हामी बरु पैसामा बेचिरहेछ हाम्रो भोट, तिमीहरू त फ्रीमा बेचिरहेछ, तैँले जिताएको नेताले चाहिँ कन्साले चाहिँ के गर्यो भनेर मलाई उल्टै सोध्यो। अनि म एकछिन हुन पाएँ होइन, अरूले चाहिँ बरु फ्रीमा बेचिरहेछन्, पैसामा बेच्ने भोट हालेकोले त कमसेकम पैसामा बेचिरहेछ भनेको। अनि मैले उसलाई सोधेँ त्यसपछि बालेनलाई भोट हाल्छ भनेको, अब बालेनलाई भोट हाल्ने हो, पैसा लिएर पनि बालेनलाई चाहिँ भोट हाल्ने हो, किनभने बालेनले गर्छ भन्ने आश छ। त्यति बेला चाहिँ अनि उनीहरूलाई थाहा पायो भने के हुन्छ भनेको, यति धेरै चुनावमा यति धेरै पटक हामीले भोट हालिसक्यौँ कि यो चुनावमा भोट हालेको कसले हो भन्ने कुरा थाहा हुँदैन भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। तर पैसा लिइसकेपछि इमान्दारिता के त्याग्नु भनेर नेता जस्तै खराब हुन्न भनेर पैसा लिएको व्यक्तिलाई हालिदिने गरेको हो। तर बालेनको सन्दर्भमा चाहिँ हामी बालेनलाई हालिदिन्छौँ भनेर त्यो संवाद मलाई एक वर्ष अगाडि, जिन्जी आन्दोलनभन्दा अगाडिको एक वर्ष अगाडि मसँग त्यो संवाद मैले देशको कुना कुना ठाउँमा गएर, चाहे त्यो मधेसमा होस् या पहाडमा पनि कतिपय ठाउँमा होइन, त्यो ठाउँमा गएर चाहिँ मान्छेले कुरा गर्थे। भनेपछि पैसाको आधारमा चुनाव जितिने परिपाटी पनि बालेनले भत्काउने रहेछन् भन्ने कुरा मैले त्यति बेलै नै बुझिसकेको थिएँ, जनतामा भएको विश्वास मैले बुझेको थिएँ। त्यस कारणले मैले अनुमान गरिरहेको थिएँ कि ए र बालेन फेरि नबोलिदिएपछि त बिग्रिने दर घट्छ। स्थापित गर्नको लागि मान्छेले बोल्ने हो, तर बालेन स्थापित भइसकेको कारणले गर्दाखेरि अब थप बोल्नुपर्ने आवश्यकता भएन, किनभने बिग्रिने बोलेपछि त बिग्रिने कुरा हुन्छ। अब बिग्रिने दर घट्ने क्रम पनि कम भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ आगामी प्रधानमन्त्री बन्नुहुन्छ भन्ने एउटा मैले आकलन गरेर तपाईँलाई सुनाएको।
डाक्टर साहब, तपाईँ संस्थापक महामन्त्री, हेर्नुहोस् त, विशेष गरी तपाईँ र अलिकति चर्चा कमाएका पूर्व सांसद तथा मन्त्री सुमना श्रेष्ठ र पूर्व सांसद तथा प्रमुख सचेतक सन्तोष परियार, तिनैजना अहिले महाधिवेशनको जुन हिजो उद्घाटन सत्रमा तपाईँहरूलाई त्यहाँ निमन्त्रणा गरिएन भने सामाजिक सञ्जालमा सुनियो। तपाईँको मनमा चिसो पसेर मैले नै बनाएको पार्टीले आज मलाई यसरी व्यवस्था गर्यो भनेर कतै यो चित्त अथवा पित्त तपाईँको दुखेको छैन डाक्टर साहब?
होइन, अब त्यसमा त्यस्तो कुरालाई ख्याल गरेर राजनीतिक जीवनमा हुँदैन होइन। यो केही कुराहरूलाई हामीले छोडेर अगाडि बढ्नुपर्ने हुन्छ होइन। ती घटनाहरू त्यसरी घटे भन्ने कुरालाई खालि के हो भन्दाखेरि त्यो नोटमा ल्याउनको लागि त्यो यो घटना घट्यो भन्ने कुरा र यति मात्रै राखेर चाहिँ अगाडि बढ्दैन। देश बनाउने उद्देश्यले सबै कुरा छोडेर लागेको हो होइन। साथीहरू लागेर पाइसकेपछि छोड्नु भएको छ, हामी छोडेर त्यसपछि लागेर देश बनाउँछु भनेर हिँडेको मान्छे हो होइन। त्यही भएर यो यस्ता कुराहरू हुन सक्छन्, भए केही फरक पर्दैन। राजनीतिको जीवनमा जीवन भनेकोमा उत्तरार्ध र पूर्वार्ध हुन्छ। पूर्वार्धमा सङ्घर्ष गरेर ल्याएको छ भने उत्तरार्धमा पनि फलको आश गरेर कर्म गर्ने होइन, तर मुख्य कुरा देश बनाउने कुरा चाहिँ
मुख्य त्यो जिम्मेवारी।
मुख्य कुरा त्यो हो। त्यो भएर बनाउनु यदि बनेन भने बन्ने स्थानसम्म जनताले पुर्याउँछन्, यदि बन्यो भने त मेरो देश बन्ने हो नि त। मैले मिहिनेतै नगरिकन, मैले कामै नगरिकन बालेनले बनाइदिनु भयो भने त त्यो जति राम्रो कुरा केही पनि हुँदैन।
हामी 3 करोड नेपालीकै लागि खुसीको कुरा हो डाक्टर साहब।
अब बनेन भने मिहिनेत गरेर हामीले फेरि के छ भन्दाखेरि चाहिँ मिहिनेत गरेर देश त बनाउनु पर्यो जसरी भए पनि।
देश
फेरि अर्को प्रारम्भ गर्नुपर्ने हुन्छ।
नबनुन्जेलसम्म बनाइराख्नु पऱ्यो नि त्यो त।
भर्खर 3 दशक तपाईँको उमेर भएको छ डाक्टर साहब, तपाईँसँग अझै पनि 5-6 दशकको उमेर छ र तपाईँले जुन तपाईँको चाहना छ, देश बनाउने चाहना, त्यसको लागि तपाईँले एउटा जिम्मेवारी लिएर तपाईँको सफलताको लागि म पनि कामना गर्दछु। डाक्टर साहब, विशेष गरेर रासोपाको जुन राजनीतिक दृष्टिकोण स्पष्ट रूपमा आएको छ, विगतमा विभिन्न तपाईँहरू जस्ता नेताहरूले यो राजनीतिक विचार, सिद्धान्त र आदर्शको विषयमा विभिन्न सार्वजनिक अभिव्यक्ति दिइरहेको अवस्था थियो र जनतालाई के हो त राजसभाको खास राजनीतिक दृष्टिकोण, सिद्धान्त, आदर्श, विचार के हो भनेर जनताहरूमा खुकुरी मचिरहेको अवस्थामा पूर्ण लोकतान्त्रिक गणतन्त्र र विधिको शासन, सामाजिक न्याय र उदार अर्थतन्त्र, संवैधानिक समाजवाद, समन्यायिक समावेशिता, योग्यता, सुशासन र सदाचार, सनातन सभ्यता र सांस्कृतिक सहअस्तित्व भनेर सन्देश आएको छ।
अनि यो त जलेश्वर बैठकमा मेरो नेतृत्वमा मैले जुन कमिटी गठन भएको थियो त्यसले पारित गरेको कुरा हो यो।
यो कुनै यो नयाँ होइन, त्यो जलेश्वर बैठकै यसलाई निरन्तर रूपमा अलि अहिले धेरै चर्चाको विषय चाहिँ अब दुई तिहाई र दुई कमको पार्टी पनि भएको अवस्था छ,
त्यो जलेश्वर बैठकमा मेरै नेतृत्वले पारित गरेको कुरा हो।
बारी गरेको कुरा हो। डाक्टर साहब, अब जस्तै गरेर रासोपाको विशेष गरेर जेनजी विद्रोह अगाडि पनि धेरै पहाडी जिल्लामा त सङ्गठन नभएको अवस्था थियो। तपाईँले सङ्गठन निर्माण गर्न केही पहाडी जिल्ला र प्रायः तराई मधेसको जिल्लाहरू तपाईँ सबै नै जानुभएको थियो लगभग, त्यो हामीले तपाईँहरूले फलो पनि गरिरहेको अवस्था थियौँ।
लगभग नेपाल
अब हेर्नुहोस् त, अहिले यो 66 जिल्लाको जिल्ला अधिवेशनमा निर्वाचित भएका सभापतिहरू करिब 28 जना नेपाली काङ्ग्रेसबाट प्रवेश गरेकाहरू, करिब 18 जना नेकपा एमालेबाट प्रवेश गरेकाहरू, करिब 8 जना नेपाली कम्युनिस्ट पार्टीबाट प्रवेश गरेकाहरू, करिब 10 जना मधेसवादी दलहरूबाट प्रवेश गरेकाहरूले नै जितेको अवस्था छ। जान्नेलाई छान्ने भनेको यही हो,
मैले प्रतिवेदन, मैले जुन देशभरि डुलेर एउटा प्रतिवेदन बनाएको थिएँ, त्यो प्रतिवेदन पेश गरेपछि म कारवाहीमा परेको थिएँ होइन। त्यो प्रतिवेदनमा मैले यो कुरा ल्याएको छु, यो यस्तो हुँदैछ, यसलाई रोक्नुपर्छ।
त्यही भएर लेख्नु भएको छ।
यदि रोकेन भने हामीले यही पार्टीबाट देश बनाउन लागि गाह्रो हुनसक्छ, अप्ठ्यारो पर्छ। त्यो पहिला पनि माओवादीमा यस्तै भएको कारणले माओवादी पार्टी त्यहाँनिरबाट, माओवादी त्यत्रो ठुलो आन्दोलन होइन, जनविद्रोह गरेर स्थापित भएको एउटा आन्दोलन त्यहाँनिरबाट कोल्याप्स भयो। त्यस कारणले यो पनि जुन जनताको आशा छ त्यो कोल्याप्स हुनसक्छ, यही कारणले गर्दाखेरि त्यस कारणले यसलाई रोक्नुपर्छ भनेर मेरो त प्रतिवेदनमा ल्याएको छ कुरा मैले त्यति बेला नै भनेको। त्यही भएर यो के हुन्छ तपाईँलाई भन्दाखेरि नेपालमा तीन किसिमका व्यक्तिहरू अगाडि बढ्न सक्दैन। हेर्नुहोस्, एउटा भनेको राष्ट्रियता भएको व्यक्ति, एउटा भनेको इमान्दार व्यक्ति र एउटा भनेको दक्षता भएको व्यक्ति। राष्ट्रियता भएको व्यक्ति किन अगाडि बढ्न सक्दैन भन्दाखेरि यो देशमा तपाईँको अराष्ट्रिय तत्त्वहरूको भनेको अब मैले संसारभरि नै एउटा देशले अर्को देशमा चाहिँ हस्तक्षेप गर्छ, त्यस्तै नेपालमा पनि विभिन्न शक्ति राष्ट्रहरूको चर्केल भएको कारणले गर्दाखेरि राष्ट्रवादी व्यक्ति अगाडि बढ्यो भने उनीहरूलाई गाह्रो हुने भएको कारणले राष्ट्रवादी व्यक्ति अगाडि बढ्दैन।
अगाडि बढ्नै दिँदैनन्,
हो, अगाडि कहिलेकाहीँ बढिहालेको रहेछ भने पनि त्यसपछि त्यसलाई थाहा पाउने बित्तिकै अगाडि बढ्छन्। त्यही भएर अहिले कोही अगाडि बढेको छ त्यो म राष्ट्रवादी छ भनेर भन्नुभयो, यदि उहाँ राष्ट्रवादी नै भइराख्नु भएको छ भने त्यो अगाडि टिकिरहनलाई गाह्रो हुन्छ। त्यही भएर आगामी दिनले त्यसलाई जनाउँछ होइन। र अर्को भनेको के हो भन्दाखेरि चाहिँ इमान्दार व्यक्तिलाई अगाडि बढ्न दिँदैन। किन भन्दाखेरि यो देशमा तपाईँको भ्रष्ट मान्छेहरूको बढी जताततै उनीहरूको बोलबाला छ, हालीमुहाली छ।
हालिमुहाली छ।
त्यही भएर त्यो भ्रष्ट मान्छेहरू के भने तपाईँको के भने यो भ्रष्टाचार फेरि तपाईँको प्राइभेट इन्स्टिट्युटसम्म जान्छ, मिडियादेखि लिएर सबैतिर उनीहरूको हालीमुहाली छ। र त्यो इमान्दार मान्छेलाई नै उल्टै भ्रष्टाचारीको रूपमा मिडियामा प्रस्तुत गरेर उसको इज्जतदेखि लिएर मान प्रतिष्ठामा प्रहार गरेर त्यो इमान्दार मान्छे चाहिँ ठग जस्तो देखाएर त्यहीँबाट त्यसलाई चाहिँ यी अगाडि गर्छन्। त्यसपछि अर्को भनेको के हो भन्दाखेरि चाहिँ दक्ष मान्छे। किनभने नेपालमा चाहिँ अदक्ष मान्छेहरूले भनेको नजान्ने मान्छेहरूले
यता 8 क्लास 10 क्लास पढ्ने व्यक्तिहरू प्रधानमन्त्री र गुरिल्लाहरू, माओवादी जोगिँदा लडेका 8 क्लास पढेका दुईजना गुरिल्ला त अर्थमन्त्री भएको अवस्था छ डाक्टर साहब देशमा।
अनि पढाइ अनि पढाइलाई त्यो औपचारिक पढाइलाई मात्रै म जान्नेको परिभाषामा राख्दिनँ। तर के हो भन्दाखेरि चाहिँ दक्ष व्यक्तिलाई चाहिँ अगाडि बढ्न दिँदैन। त्यही भएर राष्ट्रवाद, राष्ट्रियता, इमान्दारिता र दक्षता भएको व्यक्तिहरूलाई चाहिँ अगाडि बढ्न नदिने भइसकेपछि तपाईँ के भन्दाखेरि चाहिँ अब ती पुराना पार्टीहरूमा के थियो भन्दाखेरि ती तत्त्व नभएका व्यक्तिहरूको पनि हालीमुहाली थियो र ती तत्त्व भएका व्यक्तिहरू के छ, ती त अवसरवादी हुन्छन्, अवसरको खोजीमा ट्याक्कै पाराले बसेका हुन्छन् र तिनीहरूले हिजो 64 पछिको माओवादीलाई कोल्याप्स बनाए, यो देश बनाउन लागि जनताले चाहिँ पटक पटक प्रयास गरेको हो क्या। 47मा प्रयास गरेको हो, 7 सालमा प्रयास गरेको हो, माओवादीको युद्धमा पनि जनताले लडेर प्रयास गरेकै हो, 63मा प्रयास गरेको हो। पटक पटक प्रयास गर्दा पनि ती प्रयासहरू किन असफल भयो भन्दाखेरि चाहिँ ती प्रत्येक आन्दोलनको उपलब्धिको विजय जुलुसमा चाहिँ, आन्दोलनको उपलब्धिको विजय जुलुसमा चाहिँ जनता होइन, त्यहाँ चाहिँ त्यस्ता अवसरवादी व्यक्तिहरू चाहिँ अगाडि पुग्छन् र त्यस्ता अवसरवादीहरू र जो वास्तविक रूपमा लडेका थिए, जसले वास्तविक रूपमा योगदान दिएका थिए, ती चाहिँ पछि पर्दै जान्छन्। जस्तो तपाईँले हेर्न सक्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले 21जना संस्थापक सदस्यहरूमध्येमा डिपी अर्याल एकजना सभापति बन्नुभयो, सोभिता गौतम सभामुख बन्नुभयो र सोभिता गौतम एकजना कानुन मन्त्री बन्नुभयो।
सभामुख
त्यो बाहेक संस्थापकहरू कतै पनि हुनुहुन्न। सामान्य सांसद र सामान्य भन्न नमिल्ला, तर पनि सांसद त हुन्छ,
प्रभावकारी उनीहरूको भूमिका र मूल्याङ्कन छैन भन्न खोज्नु भएको।
राज्यको भूमिकामा भन्दा भनेपछि के हो भन्दाखेरि चाहिँ, तर पछिल्लो 3 महिना 4 महिनामा पार्टीभित्र प्रवेश गरेका, मैले बालेनलाई भनेको होइन, बालेनको छुट्टै अभियान हो, उहाँ छुट्टै, उहाँ आफैमा पार्टीभन्दा ठुलो लेभलको हुनुहुन्छ, त्यो बाहेकका अरूलाई होइन।
उहाँको त एउटा किसिमले छुट्टै ठुलो ठुलो लेभलको।
त्यहाँबाट हेर्नु भने फगत एकदम प्राप्तिको आधारमा आएको छ होइन। अब मान्छेले पार्टीमा त्यहीँबाट गरेको योगदानको हेर्नुहुन्छ भने पार्टीमा गरेको योगदानको कदर गर्नु हुँदैन, योगदानलाई मतलब नगर भनेको होइन। मलाई धेरै साथीहरूले पार्टीबाट फोन पनि गर्नुहुन्छ, योगदानको कदर नगर्ने भनेको कुरा त ठिक हो, हामी त्यसमा ट्रेन्ड नै छौँ, तर विचारलाई, राम्रो कुरालाई समर्थन गर्ने भनेको त्यो नयाँ आउने व्यक्तिले चाहिँ जिल्लामा, प्रदेशमा, अब यस्ता यस्ता जुन स्थानीय हाम्रो अधिवेशन भयो त्यसमा त्यो नयाँ आउने व्यक्तिले चाहिँ के विचार ल्यायो, के कार्यक्रम ल्यायो त? उसले त केही पनि ल्याएन। त्यही भएर गुटबन्दी गरेको आधारमा, पार्टीभित्र केही भोट किनेको आधारमा जितेर आएको छ। अनि त्यहाँ चाहिँ उसको चाहिँ योगदान हेर्नु परेन। के हुन्थ्यो भन्दाखेरि चाहिँ उसले के विचार ल्याएको भए, के कार्यक्रम ल्याएको भए, त्यो विचार र कार्यक्रमको आधारमा उसले जितेको भए एउटा कुरा हुन्थ्यो, तर ऊ त त्यत्तिकै जित्यो नि त, योगदानलाई कदर भएन होइन। भनेपछि यो के भयो त यो यस्तो भन्दाखेरि यहाँनिरबाट त्यो देखिएको छ। र जहिले पनि त्यस्ता मान्छेहरूलाई पछाडि पारिसकेपछि, पसिना बगाउने मान्छे, बुद्धि लगाउने मान्छेलाई पछाडि पारेपछि अघि भनिहाले अराष्ट्रवादी, बेइमान र तपाईँको अदक्ष व्यक्तिहरूको हालिमाली हुने क्रममा अघि तपाईँले भनेको अङ्कको डाटा त्यसरी आइपुग्छ।
डाक्टर साहब, यहाँले निर्क्योलै गरेर भन्नुभयो कि यो हाम्रो नेपालमा ऐतिहासिक रूपमा मनन गर्दा पनि राष्ट्रवादी, इमान्दार र दक्ष व्यक्तिलाई चाहे डिप स्टेट होस्, डिप स्टेट नेपालभित्रकै डिप स्टेट भन्नाले तपाईँको दीपक भट्ट, सुलभ अग्रवाल, शेखर गोल्छा लगायतका ती तिनवटा त एउटा प्रतिनिधि पात्र मात्र हुन्, त्यो बाहेक ठुला ठुला मिडिया हाउसका मालिकहरू लगायत राजनैतिक बिचौलियाहरूको भूमिका त रातारात सरकार गिराउने, नयाँ सरकार बनाउनेमा त हामी सबैले देखेकै छौँ। र विगतमा हेर्नुहोस् त, तपाईँले वैदेशिक हस्तक्षेपकै कुरा गर्दा रणबहादुर शाहको पालिदेखि जब स्वामी महाराजको रूपमा उहाँ प्रवासनमा भारत जानुभयो, भीमसेन थापा सुबेदार हुनुहुन्थ्यो, भारतकै सहयोगमा फर्किनु भएर भीमसेन थापाले शेरबहादुर थापा शाहको 2 वर्ष नाति पनि काट्नुभयो र कालान्तरमा उहाँ आफै पनि सेरिएर मरेको घटना। त्यसले 7 सालमा हेर्नुहोस्, राज संस्था एउटा शक्ति, नेपाली काङ्ग्रेस औषधि भारतकै सहयोगमा प्रजातन्त्र ल्याइयो। 46 सालमा हेर्नुहोस्, नेपाली काङ्ग्रेस एउटा शक्ति, वामपन्थीहरूको शक्ति, भारतकै सहयोगमा प्रजातन्त्र ल्याइयो। अब हेर्नुहोस् 62-63 सालमा 7 दल एउटा शक्ति, माओवादी अर्को शक्ति, भारतमै गएर 12 बुँदे सहमति गरेर नेपालमा राजतन्त्रको समाप्ति र लोकतान्त्रिक गणतन्त्रको नयाँ उपलब्धि ल्याइयो। त्यसपछि 1961तिर खम्पा विद्रोहको कुरा त डाक्टर साहबलाई राजनीतिक प्राणी भएकोले सबै नेपालको राजनीतिमा तपाईँ सबै कुरामा परिचितै हुनुहुन्छ। यो मदन भण्डारीको हत्याकाण्ड, माओवादी जनविद्रोह, वीरेन्द्रको वंशनाश हुँदै यो अहिले 23 र 24 भाद्रको जेनजी विद्रोह पनि त्यो साम्राज्यवादी शक्तिहरूको निरन्तरताको, नेपाल भूमिमाथि क्रीडा स्तरबाट निरन्तरताको चाहिँ एउटा परिणाम हो भनेर भन्छ नि त बुद्धिजीवीहरू। यहाँको यसमा के मूल्याङ्कन छ?
घटनाहरू त जोडिएका नै हुन् होइन। जस्तो तपाईँको के हो भन्दाखेरि चाहिँ हुन त मैले पार्टी स्थापना गर्दाखेरि मैले अब आफै राय गरेको हो, तर विवेकशीलको जुन बिउ रोप्यो त्योभन्दा त्योसँगै यतापट्टि नयाँ जस्तो बाबुराम भट्टराई नयाँ शक्ति तपाईँले हेर्नुभयो भने ठ्याक्कै के भन्दाखेरि माओवादीलाई ल्याइयो, जनताकै साथबाट गरेको छ है।
शक्ति उहाँले पनि निर्माण गर्नुभयो।
माओवादी युद्धमा जनता नै लडेका छन्, फेरि उहाँ फेरि अरू लडेका छन् भन्ने होइन हो।
त्यो त अब 17,000को मृत्युले देखाइसकेको छ नि डाक्टर साहब।
तर किन माओवादी युद्धबाट प्राप्त उपलब्धि चाहिँ नेपाली जनताको हितमा थिएन है। त्यसबाट प्राप्त भनेको चाहिँ नेपाली जनतालाई नै डिभाइड गर्ने किसिमले कुराहरू ल्याएका छन्। र त्यो केही कुराहरू छन्, कहिलेकाहीँ केही समावेशीका कुराहरूमा अलिकति समयसँग सायद त्यो हुन्थ्यो पनि भन्ने मेरो कुरा हो होइन।
अलिकति गाउँतिर चेतनाको स्तर चाहिँ अलिकति बढाएकै मेरो चाहिँ मूल्याङ्कन छ माओवादीले।
अलि तर त्यति बेला पनि विद्यालय खोल्दाखेरिको चेतना स्तर बढी बढ्थ्यो होइन। उहाँहरूले त्यति बेला सडक पुर्याउनु दिनु भएन, यदि सडक पुरा गरे त्योभन्दा बढी चेतना स्तर हुन्छ। किनभने अहिले पनि तपाईँको काठमाडौँको चेतना स्तर जहाँ माओवादी युद्धको सबैभन्दा कम प्रभाव पर्यो त्यहाँको र एउटा माओवादी युद्धको सबैभन्दा बढी प्रभाव परेको रोल्पा र रुकुमको चेतना स्तर अरू या कालीकोटको चेतना स्तर दार्जिलिङ छ भने काठमाडौँको चेतना स्तर धेरै माथि छ। अर्थात् माओवादी युद्धको कारणले गर्दाखेरि कालीकोट र रोल्पा रुकुमको चेतना स्तर बढ्यो भन्नु एउटा किनभने त्यो भ्रम मात्र हो।
आभार इलाका त्यहाँ बनाइयो,
र त्यो तर उसको सबैभन्दा कम प्रभाव परेको काठमाडौँमा किन त्योभन्दा उन्नत चेतना स्तर छ त? त्यसो भए काठमाडौँमा त जातिको कुराहरू होइन, त्यस कारणले गर्दाखेरि म त्यतातिर जान्न।
बडा राम्रो मूल्याङ्कन गर्नुभयो डाक्टर साहब।
तर केही कुराहरू अलिकति अगाडि बढाउनको लागि केही कुराहरू काहीँ न काहीँ एउटा दिने भए सबै नराम्रो नभन्ने हिसाबले गर्दाखेरि माओवादीसम्म भयो। माओवादीले त्यसपछि त्यहाँबाट एउटा टुङ्ग्याइसकेपछि तपाईँले हेर्नुभयो भने त्यसको त्यहाँबाट ठ्याक्क पारले बाबुराम छुटेर नयाँ शक्ति सुरु गर्नुभएको छ। त्यो नयाँ शक्ति सुरुवात गर्दाखेरि के भन्दाखेरि चाहिँ उहाँ चाहिँ फेल हुनुभएछ होइन। उहाँलाई पनि हेर्नुभयो भने बहुत जान्ने विद्वान, एसएलसी फर्स्ट, यसरी बोर्ड टपर चित्रण गरेर बहुत उहाँले विद्वान कोही पनि छैन भनेर। त्यसपछि यतापट्टि हामीले ल्यायौँ, हामीले ल्याउँदाखेरि के भने we luckily established एउटा के भन्दाखेरि चाहिँ कसैलाई थाहा नभइकन 81 सिटको पार्टी बनाइएको रहेछ। त्यो कसैलाई थाहा नपाएको 81 सिटको पार्टी बनाइसकेपछि अब तपाईँले फेरि त्यहाँ हेर्नुभयो भने बाबुराम टाइपको क्यारेक्टर ल्याएको छ, एसएलसीको बोर्ड सेकेन्ड, ऊ जति जान्ने मान्छे कोही छैन भन्ने कुरा ल्याएको छ। र त्यो त्यहाँ बाबुरामले जुन मिसन कन्टिन्यू गर्न सकेको थिएनन् त्यो मिसन यताबाट कन्टिन्यू गराउने प्रयास गरेको रहेछ।
भाइ तपाईँ आफै नै संस्थापक महामन्त्री नै अनभिज्ञ भएको अवस्था हो।
होइन, हामीले के भन्दाखेरि तपाईँले के भन्दाखेरि जब सुरुमा तपाईँले कुनै गर्ने बित्तिकै त्यहाँनिरबाट विदेशी खेल हुने अर्को हुने भन्ने हुँदैन। जब तपाईँ त्यसपछि त्यो स्थापित हुन्छ,
हुँदै गयो, शक्ति बढ्दै गएपछि, जनता माझ लोकप्रिय हुँदै गएपछि भन्न खोज्नुभएको।
स्थापित हो, लोकप्रिय हुँदै गइसकेपछि चाहिँ त्यसपछि चाहिँ आउँछ। कहिलेकाहीँ मान्छेहरूले आउँछ तलबाट चाहिँ रोपेर गर्छन् भन्छ नि, त्यो तलबाट रोपेर नेपालमा गरिराख्नु पर्दैन। नेपालमा माथि माथि चाहिँ खेलिँदाखेरि पुग्ने तहको देश छ नेपाल।
डाक्टर साहब, तपाईँले टीकाराम यात्रीजीसँगको एक अन्तर्वार्तामा तपाईँ त्यतिखेर रासोपामै महामन्त्रीको हैसियतमा हुँदाखेरि चाहिँ तपाईँका तत्कालीन सभापति रवि लामिछानेज्यूले चाहिँ प्रधानमन्त्री गर्ने उहाँभित्रको रहर पलाएको कारणले गर्दा विगतमा त तपाईँको जेनजी विद्रोहभन्दा अगाडि त सामान्यता पहिला ज्ञानेन्द्रले पनि निवेदन मागेर दाम चढाउनु गएको अवस्था थिए प्रधानमन्त्रीको लागि, तर भारतले नै धेरै जस्तो सरकार गिराएको र बनाएको भनेर तपाईँ जस्तो बुद्धिजीवीहरूले भनेको अवस्था र अहिलेसम्म भारतको इच्छा विपरीत बनेको सरकारहरू भनेको झलनाथ खनालको सरकार र केपी ओली र शेरबहादुरको संयुक्त सरकार हो, अन्तिम अवस्थाको सरकार हो भन्ने बुद्धिजीवीहरूको ठम्मै छ। अनि त्यो बेला तपाईँलाई त खटाइएकै थियो रवि लामिछानेजीलाई प्रधानमन्त्री बनाउनलाई लबिङ गर्नको लागि भनेर तपाईँले मुखरबिन्दुबाट त्यो बेला भनी पनि सक्नु भएको छ। के साँच्चीकै तपाईँलाई जो गर्नु भएको हो कि भनेर टीकाराम यात्रीले दोहोऱ्याएर पनि सोध्नु भएको थियो र प्रधानमन्त्री भएपछि जे पनि म गरिदिन्छु भनेर पनि उहाँले सम्बन्धित ठाउँमा हार गुहार गरेको पनि हो भनेर प्रधानमन्त्री र तपाईँले भनेको विश्वविख्यात अर्थशास्त्री डाक्टर सोडी मुहारले मिलेर चाहिँ यो मुलुकलाई सिक्किमीकरण जस्तै नढालिकन भुटानीकरणसम्म गर्न दिने भन्ने कुराहरू मैले आकलन तपाईँको त्यो शाब्दिक अर्थमा मैले त्यसरी अनुभूति गरेको छु। डाक्टर साहब, यो पुनः रासोपाको हिजो 4 वर्ष पुगेको गौरवशाली उद्घाटन समारोह थियो, आज बन्द सत्र हुँदैछ। यो सत्य के हो फेरि पनि एकपल्ट हाम्रा दर्शकहरूलाई स्पष्ट पारिदिनुहोस्।
होइन, मैले जे बोलेको छु त्यो बोलेको कुरामा म फिर्ता हुन्न, मैले बोलेको कुरामा म अडिग नै छु र मैले बोलेका कुराहरू मिल्दै गएका छन् कि छैनन् या त्यो हुन सक्ने सम्भावना बढ्दै गएको छ कि छैन, होइन, त्यतातिर देशलाई अगाडि बढाउन खोजेको छ कि छैन, त्यो जनताले मूल्याङ्कन गर्नुपर्ने विषय हो। होइन, देशको माया
तपाईँले कतै रवि लामिछानेको गत 2 हप्ता अगाडिको भारत भ्रमणतर्फ यी त गर्न खोज्नु भएको होइन?
अनि त्यसपछि पनि व्यापक सबै कुराहरू सुरुदेखि अन्तिमसम्म सबै कुराहरू हेरे हुन्छ होइन। म यहीँ छु होइन। मैले मेरो काटेर काहीँ कतै टेस्ट गर्न मिल्छ भने टेस्ट के को डर लाग्ने,
डर लाग्दैन तपाईँलाई यस्ता कुराहरू बोल्दाखेरि? यत्रो शक्तिशाली सरकार बनिसकेको अवस्था छ।
के को गर्ने र डर चाहिँ के को लाग्यो, किन लाग्ने र?
होइन, अब ठुला नेताहरूको विरोध गर्न थाल्यो फेरि डाक्टर मुकुल ढकालले। त्यतिखेर तपाईँहरू समकालीन हुनुहुन्थ्यो, अहिले त उहाँहरू कहाँबाट कहाँ पुगिसक्नुभयो। तपाईँ हामी त स्वतन्त्र नागरिक छौँ, त्यही भएर डर लाग्दैन भनेर सोधेको।
अब मलाई त्यस्तो डर लाग्दैन हेर्नुहोस् होइन। म क्यान्सर पनि जितेर आएको, यो मलाई त्यो डर सर यो सबै कुरा गइसक्यो। अब उहाँहरूले हाल्नुभयो भने के भन्दाखेरि नराम्रो लाग्ने हो, त्यति बेला दुःख हुने हो, त्यो कुनै दुःख नहुने होइन, त्यो दुःख हुने हो होइन। तर कुरो के हो भन्दाखेरि जे हो त्यो कुरा मैले त्यहीँबाट मैले एउटा आफ्नो सीमाभित्र रहेर मैले बोल्नुपर्छ। जनतालाई आफैले जसले नेपाललाई माया गर्छ, नेपाल राष्ट्रलाई, म जो जनता, म अरू भन्दिनँ, म भोको भए पनि मेरो देश बाँच्नुपर्छ भन्ने सोच छ त्यो जनता जसले चाहिँ देशभन्दा ठुलो भोक हो, पहिला खाना पाउनुपर्छ कसैले भन्छ भने त्यो वाला मान्छेसँग म कुरा गरेको होइन। मैले भनेको त्यो जनता जो म बरु भोकै बस्छु एक छाक, तर नेपाल बाँच्नुपर्छ भन्ने सोच, नेपाल बचाउनलाई के छ बरु एक छाक भोकै बस्छु भन्ने सोच त्यो जनता,
बडा गम्भीर कुरा गर्नुभयो।
त्यो जनताले मनमा राखेर है, यदि कुनै जनताको दिमागमा यो सुनिरहेको मान्छे कसैको दिमागमा चाहिँ पहिला चाहिँ राष्ट्रभन्दा भोक ठुलो भन्ने कुरा हुन्छ भने त्यसमा तपाईँहरूलाई मेरो कुरा मतलब लाग्दैन, वाहियात लाग्छ होइन। मेरो कुरा म तपाईँहरूले त्यो सँग मैले जति जे गरे पनि कुरा छैन यो, किनभने यो राष्ट्रप्रतिको प्रेमको कुरा हो
तपाईँले त लालबहादुर शास्त्रीले विगतमा एक छाक मात्रै खाएर अब हामी राष्ट्रियताको लड्नुपर्छ भारत र चिनको युद्धमा भनेको त सारगर्भित सन्देश दिन खोज्नु भएको हो।
होइन। मैले त्यस्तो छैन। मैले के भन्न खोजिरहेको भन्दाखेरि चाहिँ किनभने विश्व धेरै अगाडि बढिसकेको कारणले गर्दाखेरि पनि कम्तीमा सचेत हुन सकेको खण्डमा मात्र पनि, कम्तीमा सचेत हुन सकेको खण्डमा मात्र पनि धेरै कुराहरू जोगिन सक्छन् होइन। सचेत हुने बित्तिकै यो, किनभने मैले भनेका कुराहरूलाई तपाईँले जसले राष्ट्रवादी नेपालीहरूले यसलाई चाहिँ हामी सचेत हुनुपर्छ भनेर एउटा राष्ट्रवादी घन्टीको रूपमा त्यसलाई चाहिँ बजेको रूपमा लिनुभयो भने र त्यही अनुसार चाहिँ भोलिको दिनको लागि पनि आफू चाहिँ राष्ट्र जोगाउनको लागि तयार हुनुभयो भने फरक पर्दैन। र मैले त्यति भन्नेको कारणले गर्दाखेरि पनि धेरै कुराहरू त अगाडि बढ्नको लागि काहीँ न काहीँ त त्यसले त एउटा असर त गर्यो,
मार्ग चित्रहरू देखाइराखेको अवस्था मूल्याङ्कन गर्नुभएको हो।
त्यसले त धेरै कुराहरू काहीँ न काहीँ त त्यसपछि के हो भन्दाखेरि त कतिपय कुराहरू त यहाँ त देखिसकेको छ त, डाउटफुल कुराहरू त आइसकेको छ त अहिले धेरै कुराहरू। किनभने किन नराम्रो कुरा गर्नु, अहिले दुई तिहाई जितेको छ, देश बनाउने भन्ने आशा छ, सैद्धान्तिक पुगेको छैन, राम्रो कुरा गरौँ न, यतातिर मोड्ने प्रयास नगरौँ।
100 दिनै नपुगेको अवस्था छ।
तर यतातिर मोड्ने प्रयास त उहाँहरूका गतिविधिले त स्वतः गरेको छ त। मैले भाइरल गरेको होइन नि सर, मेरो फेरि टिकाराम माथेसँगको इन्टरभ्यू मैले फेरि भाइरल गरेको होइन नि त, जनताले भाइरल गरेको हो नि त।
त्यो त जनताको चाहना अनुसार भाइरल भएको हो।
मसँग त स्रोत र साधन छैन नि त। जनताले त्यो भनेको कुरालाई यी फेरि ल्याएको हो नि त। भनेको केही राष्ट्रवादी जनता यो देशमा बाँकी छन् जसले आफै यो कुरालाई चाहिँ होइन हामीले नोट डाउन गर्नुपर्छ भन्ने कुरा त राखे नि त। काहीँ न काहीँ त एउटा शङ्काको दृष्टिकोण त्यहाँनिरबाट राख्नु परेको भएको कारणले हो त्यही कुरा मैले त्यहाँनिरबाट गरेको कारणले मेरो त सफल भएको छ।
हजुर,
तर के भन्दाखेरि चाहिँ देशै सम्पूर्ण रूपमा जोगिने गरी चाहिँ हामीले सफल बनाउनुपर्छ। मुख्यतः कुरो के भने देश बनाउनुपर्छ। अहिले के भन्दाखेरि चाहिँ मैले भनेका पात्रहरू यो देशमा प्रधानमन्त्री हुनुहुन्न, बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ। ती पात्रहरू भएको कारणले गर्दाखेरि म अलिकति कम्तीमा
खुसी नै हुनुहुन्छ
एउटा के हो भने कम्तीमा के हो भने त्यसरी नै अगाडि नबढ्ला होइन। उहाँ चाहिँ अब प्रधानमन्त्री बालेन शाह भएको कारणले गर्दाखेरि let's hope for the best.
Doctor साहब। जस्तै हिजो उद्घाटन समारोहमा नेपाली काङ्ग्रेसका युवा सभापति गगन थापाज्यूले पनि सार गम्भीर सन्देश र मन्तव्य दिनुभएको अवस्था छ र सबै मिडियाहरूले निकै नै चर्चा गरेको अवस्था छ। उहाँले के भन्नुभयो भने सबैभन्दा ठुलो लडाइँ भनेको घरभित्रको लडाइँ हो। त्यहाँ नाता छ, माया छ, भावना छ, प्रेम छ र त्यहाँ अभिभावकहरूले नै भूमिगत गिरोह बनाएर कसैलाई काखा कसैलाई पाखा गरेको अवस्थामा नै विद्रोह हुने हो। उहाँले त विद्रोह गरेर निर्वाचनको केही सप्ताह अगाडि विशेष महाधिवेशन मार्फत ती जुन किसिमले राज्य सत्ताका लुट गरेर बसेका भूमिगत गिरोहले सञ्चालन गरेको नेपाली काङ्ग्रेसलाई त उहाँले नयाँ नेपाली र युवा काङ्ग्रेस बनाउनु नै भयो। हुन त निर्वाचनमा त्यति अपेक्षाकृत उहाँहरूको मत नआएको अवस्था रह्यो। तपाईँलाई पनि आफ्नै परिवारभित्र जुन चित्त नबुझेर खालि तपाईँले मौन विद्रोह, कहिले कालोपट्टि विद्रोह गरेर आफै बाहिरिनु भयो अथवा निष्कासनको वातावरण बन्यो, तपाईँलाई समर्थन गर्ने खासै केन्द्रीय सदस्यहरू पनि देखिएन। अहिले गगन थापाको अभिव्यक्तिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ र तपाईँले त्यहाँभित्र सङ्घर्ष र पार्टीभित्रै युद्ध गर्न नसकेको अवस्थालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
पार्टीभित्र युद्ध गर्न नसकेको अवस्था होइन, पार्टीभित्र
होइन, गलत संस्कार विरुद्धको युद्ध भन्न खोजेको, विकृति विसङ्गति विरुद्धको युद्ध भन्न खोजेको मैले पार्टीभित्रको।
होइन, म तपाईँलाई त्यो भनेको कुरा नै के हो भन्दाखेरि चाहिँ त्यो युद्ध जारी नै थियो।
उहाँ पनि महामन्त्री, गगन थापा पनि, तपाईँ पनि महामन्त्री,
होइन, त्यो युद्ध जारी नै थियो। अदालतमा गएर मुद्दा पनि हालेको हो होइन। अनि त्यसपछि धेरै कुराहरू घट्दै थिए। 84सम्म ट्र्याकमा लाउने उद्देश्य थियो। त्यो 84सम्म ट्र्याकमा ल्याएर बालेन सँग भन्छ नि त्यति बेलाको अब जुन प्रतिवेदन अनुसार थियो त्यो प्रतिवेदन अनुसार ट्र्याकमा गर्दै थिए।
सहकारी गर्ने तपाईँको जुन मुख्य इच्छा थियो।
अब जिन्जीले आन्दोलन भयो, जिन्जी आन्दोलन भइसकेपछि त्यहाँनिरबाट डब्लुएमसीको त्यहाँनिरबाट टोटल डाउन साइज पनि भइसकेको थियो। अब ठ्याक्कै बालेनको कृपा पर्दैन फेरि के हो भन्दाखेरि चाहिँ उहाँको फेरि के हो भन्दाखेरि चाहिँ पुनरुदय भयो।
भनेपछि रवि लामिछानेजी त विभिन्न समस्यामा परेर कारागारमै रहेको अवस्था, भाद्र 24 गतेको दिन कारागारबाट कसरी बाहिर निस्केको अवस्था त तपाईँले पनि जानकारी नै छ।
त्यो भएर त्यो बालेनको त्यहाँनिर के हो भन्दाखेरि त्यो भएर के हो भन्दाखेरि चाहिँ अब यो कहिलेकाहीँ भाग्यको भाग्यमा विश्वास नगरे पनि के भन्दाखेरि चाहिँ तर भाग्यको कुरो हुन्छ।
कृपै भयो तपाईँको भनाइअनुसार।
तपाईँले याद गर्नुभयो भने त्यसपछिको त्यो सङ्घर्षको कुरा छ नि, सङ्घर्ष राजनीतिमा विभिन्न तरिकाले गरिन्छ। ती सबै सङ्घर्ष चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यसले चाहिँ ठोस परिणाम दिएर देशको पक्षमा एउटा काहीँ कतै केही पनि हुँदै थियो। त्यहाँनिरबाट भएका मान्छेहरूलाई पनि राजसभा भन्ने नै राखेर नै सबै कुरा यो हुँदै थियो। तर अब यो घटना नै अनेक घटिदिन थालिसकेपछि चाहिँ पृथ्वी पल्टियो, होइन, आकाश खस्यो, धरती खस्यो।
सिंहदरबार जल्यो, शीतल निवास जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो। डाक्टर साहब, रवि लामिछानेजीले हिजो मन्तव्य दिनुभयो जुन उद्घाटन समारोहमा, मुख नमिठ्याए हुन्छ अरूले। अब गोल सामान्य प्रधानमन्त्रीज्यूले बालेन्द्र शाहले नै हान्ने हो सुशासनको गोल। मतिर कसैले बल पास गरिदियो भने पनि म गोल नहानिकन उहाँतिरै म पास दिएर उहाँलाई नै सुशासनको गोल हान्न लगाउँछु भनेर दिएको अभिव्यक्तिलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
म त्यसलाई के भने आज उहाँको राजनीतिक प्रतिवेदन पेस हुँदैछ बन्द सत्रमा, बालेन शाहलाई 5 वर्ष प्रधानमन्त्री बनाउने भन्ने जुन कुरा उहाँको मौखिक भाषणमा आयो त्यो लिखितमा आएर पारित हुनुपर्छ भन्ने।
त्यसपछि चाहिँ उहाँले मन्तव्य दिएको सही र समय सापेक्ष हुन्छ भन्ने यहाँको मान्यता हो।
त्यसपछि हजुर, त्यसपछि त्यो कुरा सही नै रहेछ भन्ने कुरा यदि त्यो प्रतिवेदनमा लिखित रूपमा आएर त्यो निर्णय भएन भने त्यो कुरा गफ मात्रै रहेछ भन्ने कुरा हुनुपर्छ।
अब जस्तै हेर्नुहोस्, सम्माननीय प्रधानमन्त्रीज्यूले 5-6 वटा मुख्य बुँदाहरूमा चाहिँ हिजो उहाँले पनि आफ्नो मन्तव्य प्रकट गर्नुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेका कुराहरू, हाम्रो गाडी एक्सप्रेस हो, गन्तव्य नपुगी ब्रेक लाग्दैन, हाम्रो सूर्यले नेतालाई होइन जनतालाई प्रकाश दिन्छ, सुकुम्बासी समस्या यही कार्यकालमै समाधान गर्छौँ, हामी प्रदर्शन गर्ने होइन विकास गर्ने पार्टी हो, मेरो राष्ट्रियतामाथि आशंका गर्नु पर्दैन, कालापानी लिपुलेखको हामीसँग प्रमाण छ, हामीले बेलायतको मध्यस्थता खोजेको होइनौँ, हामीले प्रमाणहरू सङ्कलन गर्नको लागि मात्रै बेलायतको नाम लिएको हौँ, हाम्रा छिमेकीहरूसँग सीमाको समस्या समाधान गर्न सक्ने हामीसँग सामर्थ्य र खुबी पनि छ भन्नुभयो। र साथसाथै अलिकति हाम्रा विभिन्न सामाजिक सञ्जालमा आएका चाहिँ पोस्टहरू अनियन्त्रित देखे तापनि पूर्ण कन्ट्रोलमै छ हाम्रो नेपालको शासन अवस्था भनेर दिनुभएको मूल्याङ्कनलाई तपाईँ एउटा यो पार्टीको दुई तिहाईको दुई कमको पार्टीको पूर्व महामन्त्रीको हैसियतले प्रधानमन्त्रीको अभिव्यक्तिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मैले उहाँलाई शुभकामना छ भन्न चाहन्छु, किनभने
यस उहाँको अठोट पुरा हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
अटुट पुरा होस् भनेर कामना गर्दछु।
अब धेरै बुद्धिजीवीहरू र नागरिक समाज अगुवाहरूले बालेन्द्र सरकारको सबैभन्दा प्रमुख चुनौती भनेको नै भूराजनीतिक सन्तुलन हो भनेर एकतिर अभिव्यक्ति दिएको अवस्था। अब जस्तै शिशिर खनालजीले भारत भ्रमण पनि गरेर फर्किसकेर चीनको भ्रमण पनि गरेर आइसक्नु भएको अवस्था छ। चीनको भ्रमणमा उहाँको समकालीन परराष्ट्र मन्त्रीले हाम्रो परराष्ट्र मन्त्रीलाई चाहिँ टाढाको छिमेकीको शक्तिको सहयोगभन्दा दुःख सुख पर्दा नजिकको छिमेकी नै असली मित्र र असली साथी हुन्छ भनेर दिनुभएको अभिव्यक्तिलाई पूर्ण रूपमा नेपाली जनताले कसरी स्वीकार्नुपर्छ भन्ने यहाँको मान्यता छ?
तर नेपाली जनतालाई भूराजनीतिको भारी नबोकाउनुहोस्। कुरो के हो भन्दाखेरि चाहिँ यो चाहिँ प्रधानमन्त्री शासकले लिनुपर्ने भारी हो र सरकार भू राजनीतिक सन्तुलन गर्ने जुन तरिका छ त्यो तरिकाबाट चाहिँ टाढा हुँदै गएको छ।
कतै तपाईँले अमरेश कुमार सिंहले केही हप्ता अगाडि दिएको मन्तव्य जुन थियो, उहाँले प्रधानमन्त्रीमाथि रकेट लन्चरै प्रहार गर्नुभयो कि केपी शर्मा ओलीको शासनकाल भन्दा पनि छिमेकीहरूसँग विशेष गरेर भारतसँग सम्बन्ध बिग्रिएको अवस्था छ भनेर उहाँले बोल्नु भएकोतिर इङ्गित गर्न खोज्नु भएको?
अनि उहाँले बोल्नुभएको कुरा आफ्नो ठाउँमा छ, उहाँले पनि केही आफ्ना तथ्यहरूलाई गरेर त तथ्यहरू हेर्नुपर्छ। तथ्यहरू हेर्नुभयो भने तपाईँको जस्तो यदि भारतसँग सम्बन्ध राम्रो हुँदाखेरिको अवस्थामा र नराम्रो हुँदाखेरिको अवस्थामा के हुन्छ भन्ने बुझ्नुपर्छ है। भारतसँगको सम्बन्ध राम्रो हुँदाखेरि यहाँको जुन उद्योग वाणिज्य आपूर्ति छ होइन, हाम्रो कतिपय कुरा हामी निर्यात गर्छौँ, तृतीय देशमा पनि तेस्रो देशमा पनि भारत हुँदै निर्यात गर्छौँ, भारतलाई तिर निर्यात गर्छौँ। धेरै नेपालका खाद्यान्नहरूदेखि लिएर सबै कुराहरू भारतबाट आउँछन् होइन। तपाईँको त्यो कुराहरू के भन्दाखेरि चाहिँ सहज रूपमा भयो भने तस्करी पनि कम भएर मूल नाकाबाट आउँछ होइन। यो तपाईँले अहिले उद्योग वाणिज्य व्यवसायी जति पनि छन् अहिले होइन, मान्छेलाई त्यहाँनिरबाट त त्यो आम जनतालाई यो कुरा थाहा हुँदैन, तर त्यहाँनिरबाट तपाईँले बस्नुभयो भने त्यहाँ सकस सुरु भइसक्यो भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ।
तपाईँले कतै यो चियाको उद्योगहरू बन्द भएकोतिर इङ्गित गर्न त खोज्नु भएको होइन?
चिया उद्योग बन्द भएको कुरामा त्यहाँनिरबाट यो अब फेरि कुनै दिन खुल्ला कसो होला के होला भन्ने कुराहरू हो होइन। तर चियाको कुरा छ, जुटको समस्या छ, तपाईँले चियाको मात्रै छैन, जुट उद्योगको आफ्नै डम्पिङ ट्याक्सदेखि लिएर धेरै के के लागेको रहेछ
कृषि मल खोइ G2G गरेको भारतले हामी कमी हुन दिँदैन भनेको अहिलेसम्म आएको अवस्था छैन डाक्टर साहब।
होइन। अर्को त्यसपछि यहाँनिरबाटका हाइड्रो पावर प्रोजेक्टहरूको स्मुथ रूपमा गरेको कुराहरू छ होइन, उहाँहरूको जुन लगानी छ त्यो लगानी बढ्ने कुराहरू छ। यहाँनिरबाट मुखमा त भनेर हुँदैन। हेर्नुहोस्, जनता र जनता बिचको सम्बन्ध जुन भारत र नेपालका जनता बिचको सम्बन्ध थियो त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ।
अब धेरै जनस्रोतमा हेर्नुहोस्,
मोदी र बालेनले चाहेर त्यो बिग्रिँदैन,
त्यसमा त बिग्रिँदैन। हामी जनता जनताको बिच हाम्रो पारस्परिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध, रोटीबेटीको सम्बन्ध यो निरन्तर रहिरहनेछ भन्ने यहाँको मूल्याङ्कन हो।
यो रहिरहन्छ। तर मुख्य सम्बन्ध बिग्रिन थाल्यो या चाहिँ त्यसमा असहजता आउन थाल्यो भन्ने कुरा हामीले कहाँबाट थाहा पाउँछौँ भन्दाखेरि चाहिँ जस्तो नेपालमा उद्योग वाणिज्यको क्षेत्रको कुराहरूमा अघि मैले भनिहालेँ, जुन निर्यातको कुरा छ, आयातका कुराहरू छ, नेपालका प्रोडक्टहरूका कुराहरू छ। त्यसपछि अर्को कुरा भनेको के हुन्छ भन्दाखेरि नेपालमा भारतमा थुप्रै लगानी भएका प्रोजेक्टहरू छन् होइन, भारतले दिने एक्स्ट्रा अन्य सहयोगहरूको कुरा छ, जुन निरन्तर गर्नुपर्ने सहयोग उसले गर्छ, बजेटमा कति रुपियाँ हालेर गर्नुपर्ने सहयोग त्यो सहयोग गर्छ होइन। तर राम्रो हुँदाखेरि गर्ने उसले गर्ने सहयोग के छ भन्दाखेरि चाहिँ अलिकति स्पिडमा आउँछ। जस्तो उसको हाइड्रो पावरका प्रोजेक्टहरूको अगाडि बढाउँछ, सबै कुरा किनभने देश बनाउँदाखेरि त उसको पार्टनरसिप सहयोग त हामीलाई चाहिन्छ। त्यो सबै एलिमेन्ट्सहरू के हो भन्दाखेरि चाहिँ भइसकेपछि तपाईँलाई के भन्दाखेरि सम्बन्ध चाहिँ राम्रो दिशामा अगाडि बढिरहेको छ भनेर बुझ्नुपर्छ, नत्र चाहिँ तपाईँले राम्रो दिशामा अगाडि बढेको छैन भनेर बुझ्नुपर्छ। तपाईँ चिनसँगको हेर्नुभयो भने पनि त्यहाँनिर पनि तपाईँको के भन्दाखेरि चाहिँ धेरै कुराहरूमा जुन तहमा अगाडि बढ्न सक्थ्यो त्यो तहमा अगाडि बढ्न सकेन। अब म यसलाई कहिलेकाहीँ के भने जनतालाई एकदम अमूर्त कुरा लाग्यो होला, अब म यसलाई मूर्त रूपमा बुझाउँछु। राजा महेन्द्रको डिप्लोमेसीमा हेर्नुहोस्, संसारभरि के भने तत्कालीन सोभियत युनियन र अमेरिका के भने प्रक्सी वार खेलिरहेको थिए होइन, युद्ध भइरहेको थियो उनीहरू बिचमा। कुनै देशमा कुनै देशको एउटा पक्षले सोभियत युनियनको पक्ष भएर अर्को देशले अमेरिकाको पक्ष भएर एकअर्कासँग लड्थे। त्यसरी लडिरहँदाखेरि नेपालमा चाहिँ तपाईँको दुईवटा देश लडे, तर कसरी लडे भन्दाखेरि चाहिँ महेन्द्र राजमार्ग बनाउँदाखेरि त्यो खण्ड अमेरिकाले बनाउने, त्यो खण्ड तपाईँको सोभियत युनियनले बनाउने। त्यसपछि त्यो खण्ड अर्को त्यहाँनिर हेर्नुभयो भने सोभियत युनियन जाँदाखेरि बाटो बाटोमा पहिला पहिला अलि धेरै बोर्ड देखिन्थ्यो, आजकल बोर्डहरू पनि धेरै हटेछन्। तर त्यो महेन्द्र राजमार्ग के हो भन्दाखेरि चाहिँ यी तपाईँको जुन 1024 किलोमिटरको छ त्यसमा तपाईँको ठाउँ ठाउँमा अलग अलग देशको
22वटा पुल त रसियाले बनाइदिएको अवस्था पनि थियो डाक्टर साहब त्यो राजमार्गमा।
त्यो सोभियत युनियन होइन, त्यति बेला तत्कालीन सोभियत युनियनले यो सबै कुरा के छ भन्दाखेरि चाहिँ अलग अलग देशको सहयोगले बनेको हो त्यति बेला।
सोभियत युनियनले
अलग अलग देशले सहयोग गरेको छ त्यसमा, धेरैवटा देशले। त्यो तपाईँको राजा महेन्द्रको डिप्लोमेसी भनौँ, कुटनीति भनौँ, या विश्वको राजनीतिक सन्तुलन गर्ने जुन कला थियो त्यो राम्रो थियो भन्नेको परिणाम चाहिँ के भन्दाखेरि महेन्द्र राजमार्ग हो। राजा महेन्द्रले बनाएको महेन्द्र राजमार्ग है। राजा महेन्द्र भनेको मेरो हजुरबाको उमेरको वाला मान्छे, बाबाको पनि होइन। राजा महेन्द्रले महेन्द्र राजमार्ग बनाए भनेपछि आज हामीलाई आजको नेपालमा पनि हामीलाई त्यस्तै एउटा त्यति बेला चाहिँ टेक्नोलोजी विकासका अन्य कुराहरू केही पनि थिएन होइन। पहिलो रोड त खनेर बनाउनु पऱ्यो नि त, दोस्रो रोड त तपाईँले डोजर लाउन सक्नुभयो। अनि केही पनि तपाईँको नभएको बेलामा त्यति ठुलो बनाए। अहिले तपाईँ त्यही हो कुरा भने मध्य पहाडी लोकमार्ग कम्प्लिट भएको छैन, हुलाकी राजमार्ग कम्प्लिट भएको छैन, मदन भण्डारी राजमार्ग कम्प्लिट भएको छैन। भनेपछि अहिले तपाईँको त्योभन्दा बढी स्रोतबाट बढी साधनमा तपाईँको के हो भन्दाखेरि चाहिँ त्यहाँ कम्प्लिट भएको छैन। यदि त्यस्तै तरिकाले डिप्लोमेसी मिल्ने हो भने त भाटभुट सबै कुरा एकैचोटि हुने रहेछ त।
डाक्टर साहब, हामी कार्यक्रमको अन्तमा आइसकेको अवस्था छ। मेरो उमेर 5 दशक प्लस, तपाईँको उमेर भर्खर 3 दशक मात्रै क्रस गरेको अवस्था छ। तपाईँ र म पनि मित्रवत सम्बन्धमै छौँ र तपाईँको स्कुले सहपाठी मेरो आफ्नै भान्जा अनिसराज पाण्डे ग्यालेक्सी स्कुलको र मेरा दुईटा भतिजहरू विराज सिंह खड्का र चिरा सिंह खड्का पनि तपाईँहरू मित्र रहेको अवस्था। तपाईँले जुन पार्टी निर्माणको क्रममै अलिकति सेन्टरबाट राइटतिरको सोच पनि आएको थियो सैद्धान्तिक रूपमा भनेर अन्तर्वार्ताकै क्रममा पनि भन्नुभयो। जब तपाईँ पार्टीबाट अलग हुनुभयो, तपाईँले नेपालमा राज संस्था पुनर्बहाली हुनुपर्छ भनेर विभिन्न सामाजिक सङ्घ लगायत अन्तर्वार्ताहरूमा पनि तपाईँ
मैले हुनुपर्छ भनेर दिएको छैन, मैले राजा नै नेपालको लागि अन्तिम
राष्ट्रियताको प्रवर्धनको लागि आवश्यकता
मैले बोलेको कुरा के छ भन्दाखेरि नेपालमा जुन जेनजी आन्दोलनको त्यो अवस्थामा मैले देखेको भने राजा नै अन्तिम विकल्प हुन् भनेर मैले हो मेरो एकदम मैले योभन्दा अरू अभिव्यक्ति दिएको छैन र राजा नै अन्तिम विकल्प हो भन्ने कुरामा म अहिले पनि छ।
भनेर अभिव्यक्ति दिनुभएको थियो सामाजिक सञ्जालमा।
यदि अब यो सबै कुरा यदि असफल हुन्छ भने होइन, अब अहिले त के हो भने अब अन्तिम विकल्पभन्दा अगाडिको विकल्प बालेनको विकल्पमा हामी काम गरिरहेछौँ।
अब हेर्नुहोस् त, रासोपाको जुन हिजोको चाहिँ उद्घाटन समारोहमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सभापति राजेन्द्र लिङ्देनले चाहिँ हामीले जनताले पहिला हामीलाई अलिअलि पत्याएको अवस्था थियो। हाम्रो उद्देश्य भनेको राज संस्था पुनर्बहाली, सनातनी हिन्दू धर्मको पुनर्बहाली स्पष्ट मुद्दा छ उहाँहरूको, सेन्ट्रलबाट एक्सट्रिम राइट, र हाम्रो भोट पनि बालेन्द्र शाहले नै राजा ल्याउँछ होला भनेर हाम्रा भोटर्सले पनि रासोपातिर भोट खनाएको अवस्था छ भनेर उहाँले मन्तव्य दिनुभयो। के अब बालेन्द्र शाहज्यूले देशको यो राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता, भौगोलिक अखण्डताको अभिवृद्धि गर्नको लागि भविष्यमा राष्ट्रताको पुनर्बहाली गर्ने सम्भावना केही देख्नु भएको छ? छोटो मूल्याङ्कन गरोस्, यो नै मेरो अन्तिम प्रश्न हो।
होइन, मलाई त्यो विषयमा थाहा छैन, तर कुरो के हो भन्दाखेरि चाहिँ यदि अहिलेको व्यवस्थाले यदि यो छिटै होइन बालेन ढल्ने, रवि आउने, फेरि अर्को ढल्ने, प्रचण्ड आउने, फेरि जुन म्युजिकल चेयर चाहिँ यो यदि यो अब हुन्छ एक दुई वर्षमा यदि त्यो हामीले देख्यौँ भने, एक दुई तिन वर्षभित्रमा देख्यौँ भने, यो संसदको कार्यकालमा त्यो देख्यौँ भने मलाई लाग्दैन नेपाली जनताले या जिनजीले नै भनौँ, जसले सिंहदरबार चलाए, जसले सर्वोच्च चलाए, त्यो आक्रोश चाहिँ अब सक्यो भनेको त्यो आक्रोश फेरि आउँछ।
पुरानो म्युजिकल चेयरको अवस्था रहेमा पहिला 24-48 घन्टा थियो, अब 24 घन्टामा हुन सक्ने सम्भावना देख्नुभएको तपाईँले।
होइन, मैले त के भन्छु भने पहिला बालेन शाहले काम गरिसक्नु भयो भने त काम गर्नुभयो, धन्यवाद भनेर। तर यदि त्यो फोहोरी खेल कथम कदाचित सुरु भयो भने चाहिँ त्यति बेला चाहिँ मलाई अहिले पनि के लाग्छ भन्दाखेरि त्यति बेला यदि राजा जिउँदै हुनुभयो भने राजालाई नेपाली जनताले ल्याएर राख्न सक्छन्। तर के हो भन्दाखेरि चाहिँ बालेनले आफैले चाहिँ राम्रो काम गर्नुभयो भने होइन, स्वयं राजालाई पनि, राजाको पनि वक्तव्यहरू सुनेको छु, स्वयं राजाले पनि के हो भन्दाखेरि चाहिँ यदि यो देश राम्रो हुन्छ भने म गद्दीमा नबस्दाखेरि पनि केही फरक पर्दैन भन्नुभएको छ।
देश बन्नु पर्यो भने हामी सबै जनताको मान्यता हो।
देश बन्नु जनता मान हो, त्यस कारणले स्वयं राजाको पनि मान्यता थियो। त्यस कारणले गर्दाखेरि यदि अब देश बन्यो भने होइन, बालेनले राम्रो गर्नुभयो भने त्यहाँ राजतन्त्रको च्याप्टर स्वयं राजाकै चाहना छैन, हामीले टपिक गरेर कुरै छैन। तर के फेरि अब यो म्युजिकल चेयर भयो भने त मैले भन्ने होइन क्या, मैले त विश्लेषण हो, मैले विश्लेषण गरेको के भने जनताले चाहिँ त्यो चाहने बाहेक जनतासँग अर्को विकल्प रहँदैन, त्यो अन्तिम विकल्प त्यही हो भन्ने कुरा चाहिँ त्यो है।
गर्ने हो डाक्टर साहबले त। हस् हस् डाक्टर साहब, तपाईँले बागमती टेलिभिजनमा रासोबाको बन्द सत्र चलिरहेको अवस्थामा आएर जुन एउटा आफ्ना सकारात्मक सन्देशहरू दर्शक दीर्घालाई जुन पस्किनुभयो त्यसको लागि म तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।